कम्ता माया गर्दैन उसको भाइलाई।
एक नम्बर म अनि किमा नुडल्स खाने। दुई नम्बरमा म खानेकुरा जे भन्छु त्यही किनिदिनुहोस्। म गेम खेल्छु। मलाई ब्ल्याक केक, ओके? मा पन्जा किनिदिनुहोस्। नखानु।
हो।
तिन नम्बर मोमो पिज्जा।
Okay.
Thank you. भोलि म स्कुल जान्छु। मेरो मम्मी बाई खुसी हुनु अनि पापाले मेरो मम्मीलाई बुझ्नु। एक दिनको लागि मलाई दिनु बाई। बाई मे क्युट लाग्छ। हेर्नु म लाग्छ, हेर्नु त म लाग्दैन।
स्मल बर्थडे गर्ने नि त।
बिग गर्न मन थियो। ग्यास त हाम्रो अति धेरै नै अनि कति छिटोको के मम्मी म बुझ्छु।
हो, अनि Birthday बोयलाई लिनुहोस्।
Thank you mom.
यो चाहिँ मसरुम हो, च्याउ काउली, उसको फेभरेट।
पाल पेरू।
ए हुन्छ ल। पदिना किनेर निस्केको। ठ्याक्कै आयो त लामो रहेछ हौ। यति पैसा सकिसक्यो 1500।
खानु मन थियो।
यो what is this? छोरालाई चाहिएको बन्दुक।
कस्तो हुन्छ भनेर।
यो चक्लेटी फ्लेभर भने होइन, त्यही भएर चक्लेटी फ्लेभर दादा। भाइको गिफ्ट देऊ दादालाई।
ए मैले गिफ्टै राख्नु बिर्सेछु।
तिम्रो हिजो सबै इच्छा पुरा भयो नि।
भयो।
सधैँ ज्ञानी हुने मेरो छोरो।
हुन्छ।
ज्ञानी। एभ्रिवान welcome छ मेरो अर्को भिडियोमा। अब भोलि चाहिँ मेरो छोराको जन्मदिन हो नि त, मेरो ठुलो बाबुको। सो उसलाई मेरो बर्थडेमा मलाई के के गर्नु मन छ म लेख्छु अनि त्यही गरिदिनुहोस् है मम्मी भनेको थिएँ। अनि मेरो छोराको कुरा त मैले मान्नै पर्यो, मेरो छोराको खुसी नै मेरो खुसी। ग्यास सर्टेज भएर पाएकै छैन, सिलिन्डरमा त ठन्डा डिस्टर्ब गर्नु भइसक्यो। भाइ दादालाई लेखेको ठाउँमा यस्तो त छ मेरो कान्छा, आउनु यहाँ मम्मासँग आउनु। आमाको मन त हो है, पहिला त थुप्रोचोटि बर्थडे मनाइदिएको, योपालि चाहिँ अब खासै अब त मेरो श्रीमानले कहिले चाहिँ एउटा गर भनेको जहिले पनि नगर भन्नुहुन्छ कि बर्थडे चाहिँ। अनि त्यही भएर अब योपालि चाहिँ ठिकै छ नि त, अब नगर्नु पर्यो भनेर। अनि उसलाई के के इच्छा छ सबै भन लेख है भनेर भनेको छु नि त। अब आफ्नो बच्चालाई त निराश बनाउनु होइन नि, मनले नै मान्दैन। लेख्ने भाइ डिस्टर्ब गर्ने हेर्न साथीहरू, यस्तो के गरेको त, राम्रोसँग लेख्नु है यहाँ नाइट। आ सानो के गर्नुभएको दादालाई, उठे आका। यस्तो छ हालत हेर्न साथीहरू, दादा हुनु कम्ता गाह्रो छैन नि। आऊ, उसको भाइलाई फेरि कम्ता माया गर्दैन साथीहरू, हेर्नु न। स्कुल जाँदाखेरि पनि मेरो भाइलाई नकुट्नु है भनिरहन्छ। आऊ छिटो साना।
नगर्नु।
त्यस्तो छ साथीहरू, हेर्नु न, छोडिदिनु मम्मी, गाह्रो भयो भने होस् रे, नभन्नु रे मैले भनिसक्यो। कम्ता माया गर्दैन उसको भाइलाई, सबैजनाको हुन त यस्तै हुन्छ होला है। उसले चाहिँ धेरै नै माया गर्छ कि उसको भाइलाई, बोक्नेदेखि लिएर खेलाउनेदेखि लिएर रुयाउनु फकाउनेदेखि लिएर उसलाई जति इरिटेट लागेर भाइले उसलाई जति नै यो टाउकोमा जगट्याउँछ नि त, जगट्यायो भने उसलाई चाहिँ भाइकै माया लाग्छ। भन्छ भाइ सानो छ मम्मी, बरु म कहिले काहीँ रिसाउँछु नि त, त्यतिखेर नरिसाउनु मम्मी, भाइ सानो छ उसको बुद्धि छैन भन्छ। अब आइसक्नु फेरि कोठाको हालत चाहिँ साथीहरू बिहाल छ, यसलाई चाहिँ इग्नोर गर्दिनँ है, किनभने यो मेरो कोठा चाहिँ अब धेरै दिन छैन, 3-4 दिनमा म खतरा बनाउनेवाला छु, सब सामान चेन्ज हान्नेवाला छु। त्यही भएर यो चाहिँ मैले अहिले चाहिँ यत्तिकै छोडिदिएको। हजुर हजुर, दादालाई दुःख दिएर नि आइसक्नु भयो। बच्चाहरूको खुसी भए केही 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 चाहिँदैन, यिनीहरू नै भयो भने हुन्छ। दादाको ह्याप्पी बर्थडे छ भोलि, दादा जन्मिने भोलि। हेर्न बगलमा छ हजुर। साथीहरू मेरो छोराले लेखिसक्नु भयो र पढेर सुनाउनुहुन्छ, लु पढ्नुहोस् त।
एक नम्बर म अनि किमा नुडल्स खाने। दुई नम्बरमा म खानेकुरा जे भन्छु त्यही किनिदिनुहोस्। तिन नम्बर अनि म गेम खेल्छु। चार नम्बर मलाई black cake, okay?
Okay.
Five नम्बरमा पन्जा किनिदिनुहोस्। सिक्स नम्बरको मलाई नखानु होस्।
हो। ओके।
सेभेन नम्बर मोमो पिज्जा किन्नुहोस्।
ओके। Okay.
Thank you.
यति नै?
Thank you.
अनि अस्ति त तिमीले भाइ पनि हेर्दिनँ भन्दै थियौ त।
भोलि म स्कुल जान्छु। मेरो मम्मी बाई खुसी हुनु अनि पापाले मेरो मम्मीलाई बुझ्नु।
अनि म आएर सोचेर भन्छु, स्कुल छुट्टी भएर आएर सोचेर भन्छु, मम्मी मेरो भाइलाई तपाईँ शान्त लिनु।
ए ल ल, पट ल्याइसक्यो। उसलाई सुसु आएर साथीहरू पट ल्याइसक्यो। ए दादाले गरिदिन्छ मेरो कालीलाई।
एक दिनको लागि म हेर्दिनँ भाइ, म एक दिनको लागि भाइ हेर्छु।
हेर्छु।
भाइ मे के लाग्छ हेर्नु मन लाग्छ, हेर्नु मन लाग्दैन। एक दिन म भाइ हेर्नु कि हेर्छु, त्यति बेला हेर्ला।
ल ल, ओके बाई।
Bye bye.
ल, तिमीलाई लुगाहरू चाहिँ किन्नु मन लाग्दैन?
लु लु त किन्छ त पाँच।
ए पुग्छ त्यति भयो।
हाई
अनि बर्थडेमा कुन लुगा लाउने त छोरो? ल बाई चानु।
इजे
छोरोलाई अनि कति धेरै बर्थडे गरिदिएको छु मम्मीले, थाहा छ नि पहिला सानोमा फोटोहरू छ, केक छ, पब्जीवाला केक ल्याइदिएको, बन्दुकवाला।
हुन्छ, थाहा छ थाहा छ मम्मी, त्यही त्यही मान्छे हुन्छ।
अहिले त अनि गइसक्यो पब्जी।
अब अहिले अब यो छैन।
अँ, अहिले त अनि स्मल बर्थडे गर्ने नि त, not big birthday. Okay, के के छ इच्छा ल टेल मी।
okay. बिग गर्न मन थियो।
हो र?
हजुर।
अनि कहाँ गर्नु त बिग छोरो?
अब स्माइल गर्नु हजुर।
अनि ग्यासै सकेको छ, ग्यासै छैन, अनि खाना केमा पकाएर दिनु बिग बर्थडे गरेर?
त ए यति होइन त। अच्छा मम्मी, अब ग्यास फुलमै
त्यसमा त इलेक्ट्रोनिकमा पुग्दैन नि त। अनि कराई एउटा छ, कतिखेर पकाउनु?
ग्यास त हाम्रो अति धेरै नै अनि कति छिटोको
सकेको नि चुनावले अनि छैन, थाहा छ तिम्रो थुप्रो भयो त। अनि छोरो मम्मीले अनि कराईमै खाजा बनाएको तिम्रो लागि, स्कुलको लागि पानी उमालेको, अनि कराईमै तरकारी, कराईमै टिफिन, कराईमै रोटी, सबै अन्डा कराईमै पकाएको।
ग्यास अनि के सिधै सिधेको अब के मम्मी, म बुझ्छु यसमा के के ठिक छ मलाई।
बर्थडे अनि
बर्थडे स्माइल
स्मल बर्थडे नि गर्ने?
हजुर मम्मी।
ओके ल,
बाई।
फोटो लगाइदिँदै कम त माया गर्छ साथीहरू भाइलाई। मोटु भाइ
पालाउँछु। अझ भनेपछि इच्छा
के कुरा के इच्छा लु भन्नुहोस् त।
स्कुल जान्छ मम्मी,
स्कुल जाने हो?
फर्स्ट प्यारेन्ट पढ्न
अँ अनि आमामामा, अनि सानो पढ्न हो भने त नि फाइनल इक्जाम आउँदैछ त काले
नानी घर हुन्छ नि,
लास्ट। अब
तिन पेरमा भने
किन सानो त्यसो नगर्नु न, गुड बोय पो हुनुपर्छ त।
हुन्छ, सबै पेरमा हुन्छ।
ओके पढ हस्। अब भोलि त मेरो सानो त अनि पुलुक्क जन्मिने हो नि त, जन्मिने दिन त अनि सबै ह्याप्पी हुन्छ, कति खुसी भएको हामी।
हुन्छ।
ल पढ्नुहोस्, अब लास्ट इक्जाम आउँदैछ नि त, मेरो छोराले ए प्लस ल्याउँछ नि त।
ए त सक्दो कोसिस गरिरहेको छु,
ओके ल गुड, कोसिस गर्नुहोस्। अनि मेरो छोराले सकिहाल्नुहुन्छ नि कोसिस गरेपछि। मेरो छोराको दिमाग छ नि त, कति बुझ्ने छ।
सधैँ कोसिस गर्छु।
अनि अब धेरै दिन गर्नु परेन, 15 दिन मात्रै, त्यसपछि छुट्टी होलिडे। होलिडेमा के गर्ने अनि म त्यही गरिदिन्छु ल, घुम्नु जानु मन छ भने घुमाउनु लान्छु। दादा
सक्दैन सक्दैन, कोसिस गर्नु त सक्दै पार्न कहिले ए प्लस ए प्लस बिपी हुन्छ।
दादा भन्ने र पनि जहिलेसम्म पाउँदैन तहिलेसम्म कोसिस गरिरहनु ल।
हुन्छ।
Hello, good morning my birthday boy. Surprise.
Thank you mommy.
ल, सधैँ ज्ञानी हुने मेरो छोरो, ज्ञानी हुने, धेरै पढ्ने हस्। भाइ पनि माया गर्ने, माया गरिदिनु।
मेरो छोरालाई आजको दिन
Wow, thank you mom.
and birthday बोयलाई लिनुहोस्। यो चाहिँ मसरुम हो, च्याउ हल्दी, उसको फेभरेट। ल खानुहोस् है। आज जन्मिनु भएको, आज पहिलोचोटि यसो पहिलोचोटि जन्मिनु भयो मेरो छोरा।
आज त कति धेरै दिन लाग्दैछ घाबा होला नि।
अनि अब तपाईँ पनि बस्नुहोस् ल, जाम खानु आउनु। ल खानुहोस्, कस्तो छ भन्नुहोस्। गुड, प्रभुले आशीर्वाद दिउन् छोरोलाई।
यस्तो छ।
ओके ल, धेरै आशिष दिउन् प्रभुले, ज्ञानी हुनु, पढ्नुमा धेरै ध्यान दिनुहोस् है। ल ध्यान गरेर पढ्नु हस्।
हुन्छ।
मेरो कान्छाको थोरै खानुहुन्छ उहाँ चाहिँ। अनि मेरो गुवामलाई घिउ मात्रै कम त बाह्र सय घिउ त गुवामले खाइसक्यो। ए हिँड्यो साथीहरू, बच्चा पुरानो स्कुल। म चाहिँ यसो टिफिन बोक्दैछु। यसको टिफिन पछाडि उसलाई बोकेर जाँदैछु। उसले चाहिँ ललिपप खाँदैछ साथीहरू। मेरो छोरालाई चाहिँ त्यस्तो 6-7वटा पसल कटेर आइसक्यो। त्यो पसलमा चाहिँ होइन अरे खानुपर्ने, उसलाई ऊ यता अर्को पसलमा छ अरे उसलाई मनपर्ने, त्यही भएर हिँडिरहेको छु है। यो उसलाई चाहिँ अब बिस्तारै पखाइ पखाइ पखाइ। यो पसलमा आउनुपर्ने के छ नि उसले खानु खोजेको? के खाने लु?
नेपाल के
चक्लेट।
बड़ा परिवर्तन आया है।
हेर्नु।
Banana, banana,
go.
Let's go.
School.
Let's go to school.
जाऊ है स्कुल।
Bye bye.
By. राम्रोसँग पढ्नु है। साथीहरू, म चाहिँ जान्छ उसको दादाले साथीहरू, उसको दादालाई अहिले चाहिँ चक्लेटहरू किनिदिएर म्यामलाई बाँड्नु भनेर। ए हुन्छ ल। धन्यवाद। पन्जा किनेर निस्केको पसलको दिदीले नि ह्याप्पी बर्थडे रहेछ छोरो दाइलाई। म चाहिँ आएको साथीहरू ब्याङ्कमा। म चाहिँ साथीहरू बर्थडे नगर्नु पऱ्यो भनेको मेरो ठुलो बाबुले के भन्छ सोधेको, गर्न नि मन छ अरे उसलाई बर्थडे दादाहरू बोलाएर, तर फेरि मम्मीको पैसा खर्च हुन्छ होला भन्छ कि। अनि त्यस्तो भनेपछि आमाको मन त कस्तो नमिठो लाग्यो कि ए गर्ने गर्ने, अनि त्यही भएर फेरि सानो बर्थडे गरिदिउँ कि भनेर सोच्दैछु दिदीहरू बोलाएर। उसले पनि त्यही भन्यो नि त, दादाहरू बोलाउने भन्नु खोजेको हो, तर मलाई चाहिँ अब पैसा खर्च हुन्छ भनेर उसले चाहिँ उस मम्मी नगर्ने तपाईँको पैसा खर्च हुन्छ भनेर भनेको थियो कि बाबुले। अनि र पनि अब मैले त बुझिहालेँ, अनि त्यही भएर दिदीहरूलाई यहाँनिर इन्भाइट गर्नु पऱ्यो, खबर गर्नु पऱ्यो भनेर। दिदीहरू त काममा जानुहुन्छ नि, अनि म यहाँ बाटोमा बसिरहेको छु। यही बाटो आउनुहुन्छ दिदीहरू। ल आइ पनि सक्यो, आइसक्नु भएछ ठ्याक्कै, आयो त लामो रहेछ हौ। हात काटेको एक्लैमा। यता हेर्नुहोस्। हामी चाहिँ किनमेल गर्दै गर्दै दिदीहरूलाई त्यहाँ खबर गरेर निम्तो भनेर यता आइपुग्यौँ। मेरो छोरा चाहिँ आउँदा आउँदा केरा खानु हुने रे, केरा पनि कति महँगो हो पनि, 220 रुपियाँ कि 240 रुपियाँ दर्जनले। अनि दर्जन नकिनिदिएको साथीहरू, एउटा किन्दा एउटालाई 20 रुपियाँ अरे। हेर्नु न, लु ललिपपहरू खानुभन्दा त बरु यस्तै खानु बेस ठिक, एउटालाई 20 रुपियाँ 30 रुपियाँ पऱ्यो नि, फलफुल हुन्छ नि त। अनि मैले यति सामान किनेर ल्याएँ साथीहरू। यहाँ देख्नुहुन्छ तेल, तेल चाहिँ ओभर महँगो रहेछ बढेर, हौ थाहा छैन कति पुग्ने हो। चुनाव सकिसकेर नि भाउहरू चाहिँ घटेको छैन, सबै अझै बढिरहेको छ। 300 कति 280, ओ my God, एक लिटरलाई तेल खाइ नसक्दो छ साथीहरू, काठमाडौँमा बसी नसक्दो छ अब, तरै भाग्नुपर्छ कि क्या हो। ए काठमाडौँ छोडेर। ल यस्तै छ। यहाँनिर चाहिँ गाडीहरू आउँदैन साथीहरू, यो चाहिँ मन्दिरको बाटो हो, त्यही भएर उसलाई मैले छोडिदिइरहेको छु कि एक्लै आनन्दले बोक्छु भनेको नमानेर सल मैले घाँटीमा बेरिरहेको छु। उसलाई लिएर हिँडेपछि त सल त अनिवार्य साथीहरू बोक्नुपर्छ कुन बेला। अनि अब सानो गरिदिनु हो नि त, अनि त्यही भएर बेलैमा तयारी गर्ने। अब फेरि राति भए लाग्छ कि साथीहरू मलाई पनि, अब डिस्टर्ब पनि हुनसक्छ, अरूको घरमा हल्ला खल्ला पनि हुनसक्छ, त्यही भएर बेलैमा सबै थोक रेडी पारेर राख्छु। अनि दिदीहरू पनि आउनुहुन्छ टक्क, अब 6-7 बजीतिर किन्छु भनेर सोचिरहेको छु। अब के साथीहरू किमान रोड पनि ल्याइदिनु पऱ्यो भने बन्द रहेछ पसल। हामी चाहिँ मन्दिरमा आइसक्यौँ। यस्तो चाहिँ राम्रो मन्दिर अझै पूजाहरू गर्नुहुन्छ। हेर्नुहोस् साथीहरू, यस्तो चाहिँ गाई छ, यहाँ पोखरी छ, यहाँ यो भित्र माछा पालेको छ। अनि यहाँ यस्तो चाहिँ यहाँ सुनै सुन छ साथीहरू, सुनको मङ्गाएर सुनै सुन मेन छ टक्क 0.5मा हेर्नु यस्तो छ टमाटर। जाउँ सानो सुन नखिच्ने मान्छेले। अच्छा ऐना छन्, हामी देखिन्छ, हाल्दैछ छ उड्यो भयो। यहाँ चाहिँ यस्तो छ साथीहरू, एकदम पैसा सकिसक्यो त के गर्नु गाह्रो छ काठमाडौँमा। केक साथीहरू यत्रो भयो भने हुन्छ। साथीहरू घर आइपुग्यो, देख्नु सक्नुहुन्छ। मेरो छोरालाई पन्जा चाहियो अरे, पन्जै दुईवटा ल्याइदिएको। भाइले के दिन्छ गिफ्ट भन्छ, यति सानो छ, अब यही दिन लाउँछु गिफ्ट भाइको गिफ्ट। यहाँ तरकारी फुटुरो गर्ने दादाको अहिले बर्थडेमा के साथीहरू केही नसक्दो रहेछ। 50 आधी लिटरलाई अचारको लागि धनियाँ यति किनेर आइयो। अनि केक अर्डर गरेको छु। फाइनली साथीहरू मेरो छोरालाई स्कुलबाट लिएर आइसकेको छु। सक्नुहुन्छ भर्खर उता ड्रेस चेन्ज गर्दैछ। उसको झोला यहाँ छ स्कुलको। अब उसलाई चाहिँ जे मनपर्छ त्यही किनिदिनु पर्ने मैले साथीहरू। सो अब हामी जाँदैछौँ पसल। म चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भएर बसेको कि आज। एकजनामा चक्लेट खाँदैछ कुतु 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 गर्दै दादाको। जाउँ न पसल। अब हेर न यहाँ छुट्याएको उसले यत्रो धेरै यहाँबाट झिकेर, बाफ्रे हातमा अटी नअटी छ। अलमलमा पऱ्यो हेर्नु नि यहाँ गएको हामी पसल। आफ्नै राख्ने उसलाई बढी बढी अब पसल जाने भने चाहिँ कति बाटो यहाँ उभि उभि नभेटेर खुट्टाले तन्किरहेको छ। उफ उफ तन्की तन्की हाल्दैछ साथीहरू, के गर्नु साथी लु नि। पसल जाने भने चाहिँ थाहा पाइसक्यो साथीहरू, अर्कै किने माग्छु भनेर। एउटा रे ल जाऊ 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 जाऊ। कुन ल झिक।
कतिवटा? एउटा कि दुईटा?
अब तिमी एउटा नि, फेरि बिरामी भयो भने के गर्ने?
यो खानु मन छ।
यो what is this? यो अनि अर्को यो खाउन त। भाइलाई अर्को छुट्टै। ल अब चाहिँ भयो होला, जाऊँ। पख पख पख, यहाँ हिसाब हुन्छ। मिठो छ? ल। भाइ चाहिँ त्यो खाने, आइसक्रिम पनि छ फेरि। अब चाहिँ टन्नै सामान बोकेर हिँडेको साथीहरू। सानो आइसक्रिम पाएर त टपक टपक हिँड्छ त के हो? यता हेर्नु। उसले पसलमा रोजेको जति सब किनेको साथीहरू। सामान किनेको दुईजनालाई यो जुस पनि रे, आइसक्रिम खाइसक्यो। अझै यहाँ चाहिँ एउटा, अनि यो कान्छालाई पनि चाहिएको बर्थडेको ऊ टोपी र मेरो ठुलो छोरालाई चाहिएको बन्दुक। लिनुहोस् तपाईँको बन्दुक गिफ्ट, मम्मीको यो गिफ्ट।
कस्तो हुन्छ भनेर।
बेलुन, यो उसको कलर चोइस यो चाहिँ होइन त धारा देखेर टप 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 गरिरहेको छ। खोलिदिनु ल। वाह, देख्यो क्या बन्दुक चाहिएको। बेलुन बगान फ्लेभर भने होइन, त्यही भएर चक्लेटी फ्लेभर। मेरो त सबै डेकोरेसन भइसक्यो। केक चाहिँ एकदमै सानो है, तर पनि ठिकै छ। दादा झिस्किँदैछ, उसलाई बन्दुक किनिदिएको। त्यहाँदेखि यो छ अचार, त्यहाँदेखि यहाँ छ कौडा, अचार।
आन्टी, तपाईँ साइड बस्नु आन्टी।
अनि ठुलो बाबालाई, ठुलो बाबा। Happy birthday to you, मेरो छोरो। Happy birthday to you, मेरो छोरो। Happy birthday. भाइको गिफ्ट देऊ दादालाई। यो मेरो गिफ्ट। भाग्यमानी हुने, सधैँ ज्ञानी हुने, भनेको मान्ने। हाम्रो त खानपिन चल्दैछ। उसको बर्थडे हिजै सकेको। तिम्रो हिजो सबै इच्छा पुरा भयो नि? ए, मम्मीले जे जे भन्यो त्यही किनिदिएको हो नि। ल साथीहरू, यो चाहिँ नेक्स्ट डे हो। आज चाहिँ फेरि सधैँ झैँ मेरो काम सुरु भइसक्यो, मेरो ड्युटी। बच्चालाई स्कुल लिएर जाँदैछौँ। ल साथीहरू, अब यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। यहाँसम्म साथ दिनुभयो, thank you so much everyone.